नमस्ते अनि स्वागत छ तपाईँलाई आजको भिडियोमा। र आजको भिडियोमा म तपाईँलाई हराउनु भएको अथवा बिर्सिनु भएको आफ्नो प्यान नम्बरलाई सजिलैसँग कसरी पत्ता लगाउन सक्नुहुन्छ, यसको बारेमा म तपाईँलाई तिनवटा तरिका बताउने छु। सबैभन्दा पहिलो तरिका रहेको छ नेपालको आन्तरिक राजस्व विभागको मेल आइडीमा मेल गरेर। यदि तपाईँ बिजी हुनुहुन्छ र तपाईँ कहीँ जानको लागि अलिकति समय मिलिरहेको छैन भने तपाईँले घरमै बसेर नेपाल आन्तरिक राजस्व विभागको मेल आइडी complain@ird.gov.npमा तपाईँले आफ्नो सुरुमा तपाईँले प्यान नम्बर बनाउँदाखेरि दिनुभएको डकुमेन्टको फोटो अथवा स्क्रिनसटलाई त्यहाँनिर एट्याच गरेर चाहिँ तपाईँले त्यसमा मेल गरेर आफ्नो प्यान नम्बरको लागि रिक्वेस्ट गर्नुभयो भने अथवा मेल पठाउनु भयो भने तपाईँले 2देखि 3 दिनभित्रमा तपाईँले आफ्नो प्यान नम्बर त्यहाँबाट पाउनुहुनेछ अथवा आन्तरिक राजस्व विभागले चाहिँ तपाईँलाई तपाईँको प्यान नम्बर उपलब्ध गराउनेछ। र दोस्रो तरिका भनेको तपाईँले नागरिक एप, यदि तपाईँले नागरिक एप प्रयोग गर्नुहुन्छ भने त्यहाँबाट पनि तपाईँले आफ्नो प्यान नम्बर, तपाईँले चाहिँ त्यो जिमेलबाट पाएको प्यान नम्बर तपाईँले त्यहाँनिर हाल्ने बित्तिकै तपाईँको प्यान कार्डको चाहिँ त्यहाँनिर फोटो आउनेछ र त्यो फोटोलाई तपाईँले स्क्रिनसट गरेर र त्यसलाई प्रिन्ट गरेर चाहिँ जहाँनिर फिजिकल्ली तपाईँलाई कार्डको आवश्यकता पर्छ त्यहाँनिर कार्ड युज गर्न सक्नुहुन्छ। र तेस्रो तरिका भनेको तपाईँले आफ्नो नजिकै रहेको आन्तरिक राजस्व कार्यालयको विभाग, आन्तरिक राजस्व कार्यालय विभागमा गएर पनि तपाईँले त्यहाँबाट पनि पाउन सक्नुहुन्छ। यसको लागि तपाईँले सुरुमा चाहिँ जुन प्यान नम्बर बनाउँदाखेरि तपाईँले जुन डकुमेन्ट दिनुभएको थियो त्यो डकुमेन्ट लिएर नजिकैको आन्तरिक राजस्व कार्यालय विभागमा जानुभयो र त्यहाँनिर तपाईँले आफ्नो कुराहरू राख्नुभयो भने त्यहाँबाट पनि तपाईँले आफ्नो हराएको अथवा बिर्सिएको प्यान नम्बरका साथै तपाईँले प्यान कार्ड पनि सजिलैसँग त्यहाँबाट पाउन सक्नुहुन्छ। सो यो चाहिँ एकदम सजिलो तरिका रहेको थियो र तपाईँले यसरी अर्को तपाईँलाई बोनस एउटा तरिका पनि दिनेछु। अर्को बोनस तरिका भनेको तपाईँले यहाँ प्यान नम्बर काहीँ न काहीँ त युज गर्नुभएको होला, या त ब्याङ्कमा या त कुनै संस्थामा युज गर्नुभएको होला अथवा तपाईँले वाट्सएपबाट कसैलाई पठाइदिनु भएको होला, त्यहाँबाट पनि तपाईँले सजिलैसँग पाउन सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईँले आफ्नो हराएको अथवा बिर्सिएको प्यान नम्बर सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ। सो यो भिडियो तपाईँलाई जानकारीमूलक लाग्यो भने भिडियोलाई लाइक गरिदिनुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। सो यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।